लेजर हेयर रिमुभल भन्नुको मतलब अब छालामा आउने अनावश्यक रौँहरूको उपचार, लेजर ट्याटु रिमुभल जसमा हाम्रो शरीरमा हामीले जाने अन्जानेमा जुन हामीलाई चाहिने नचाहिने अवस्थामा चाहिँ अब हामीले ट्याटुहरू विविध ठाउँमा लगाइन्छ, कहिले हामीलाई आवश्यकता पर्दैन। आजकलको दिनमा त झन् वैदेशिक रोजगारदेखि लिएर अब अरू कुनै उसको लागि पनि त्यो अनावश्यक जस्तो देखिन्छ, त्यसलाई हटाउन सकिन्छ। त्यसपछि गएर अब रोगको कुरा गर्ने हो भने सोराइसिस, एक्जिमा, त्यसपछि गएर विविध नङका समस्याहरू, त्यसपछि अरू विविध समस्याहरूमा पनि हामीले गर्न सकिन्छ र सँगसँगै छालाको रेजुभिनेसन, स्किन ब्राइटनिङ, रिङ्कल्सहरूदेखि लिएर विविध समस्याको लागि चाहिँ हामीले यो लेजर प्रविधिबाट उपचार गर्न चाहिँ सकिन्छ। लेजर प्रविधिलाई पनि एकदमै महँगो र हामीले यसलाई खर्च गर्न नसक्ने माध्यम भनेर नसोच्नुहोला। अर्को कुरा, यसले कुनै विकरण ल्याउँछ अथवा यसबाट कुनै धेरै नै मेजर साइड इफेक्ट हुन्छ भनेर पनि नसोच्नुहोला। किन भन्दाखेरि हामी विज्ञ ट्रेन्ड पर्सनलहरू चाहिँ हुन्छौँ, यसैको विशेषज्ञता हासिल गरेर अब त्यो प्रकारका डिभाइसहरू चाहिँ युज गरिन्छ र त्यसमा कुनै हानि समस्याहरू त्यस्तो किसिमको केही पनि छैन। आफ्नो समस्यालाई अझै अथवा आफ्नो सौन्दर्यलाई बढाउनको लागि चाहिँ यो प्रकारको प्रविधि एकदमै फाइदेमन्द भएको भेटिन्छ। त्यसले यसबाट चाहिँ डराउनु पर्ने कुनै आवश्यकता चाहिँ छैन, महँगो हुन्छ भनेर पनि डराउनु पर्ने आवश्यकता छैन। नमस्ते, म डाक्टर शुभकान्त गौतम, विगत एक दशकदेखि छाला रोग समस्याको समाधान गर्दै आएको अथवा विविध बिरामीहरूलाई उपचार गर्दै आएको छु। हामीले चाहिँ अहिलेको अत्याधुनिक उपकरण अथवा अत्याधुनिक सेवा मार्फतबाट चाहिँ छालाको विविध रोगहरूको समाधान गर्नुको लागि केही लेजर प्रविधिको बारेमा चाहिँ केही जानकारी दिन गइराखेको छु। लेजर भन्ने बित्तिकै लेजर भनेको एउटा प्रकाश, अब विद्युतीय उपकरण भयो जुनले प्रकाश उत्सर्जन गर्ने उपकरण भनेर भनिन्छ नेपाली भाषामा। अब यसको मुख्य काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्रकाश अथवा विद्युतीय तरङ्गबाट हामीले चाहिँ लाइट दिइन्छ छालाको विविध कोणको लागि। उसले गएर अब सिमुलेसन अफ हामीले ऊ चाहिँ भनिन्छ, लाइटलाई चाहिँ हामीले आफै सिमुलेसन अथवा नियन्त्रण गरेर चाहिँ अब कुन प्रकारको हामीले त्यसमा के प्रयोजनको लागि प्रयोग गर्ने भनेर चाहिँ हामीले प्रयोग गरिन्छ। जस्तै कि छालालाई काट्नको लागि, छालाको विभिन्न टिस्युहरूलाई डिस्ट्रोय गर्नुको लागि अथवा छालाको केही न केही रूपमा चाहिँ त्यसलाई न्यूनीकरण गर्नुको लागि पनि लाइट डिभाइसबाट चाहिँ गरिने उपचारलाई हामीले चाहिँ लेजर ट्रिटमेन्ट भनेर भन्ने गरिन्छ। अहिलेको आधुनिक युगमा लेजरले पहिले प्रारम्भिक रूपमा अब जस्तै कि त्यसको जसरी कटिङ गर्ने, त्यसपछि त्यसको विविध फर्मेटहरू बनाउने गर्ने जुन थियो, अहिले पनि त्यही छालामा सेम त्यही चिज नै हो। यसमा चाहिँ साइन्टिफिक रिसर्च अनुसार चाहिँ के फरक ल्याइएको छ भन्दाखेरि छालाको विविध सेल्सहरूलाई, विविध त्यसको हाम्रो टिस्युहरूलाई टार्गेट गरेर र त्यसपछि त्यसको उपचार पद्धतिमा नयाँ विधि चाहिँ ल्याएका छौँ। तीमध्येमा अब जस्तै कि हामीले लेजर हेयर रिमुभल भन्नुको मतलब अब छालामा आउने अनावश्यक रौँहरूको उपचार, लेजर ट्याटु रिमुभल जसमा हाम्रो शरीरमा हामीले जाने अन्जानेमा जुन हामीलाई चाहिने नचाहिने अवस्थामा चाहिँ अब हामीले ट्याटुहरू विविध ठाउँमा लगाइन्छ, कहिले हामीलाई आवश्यकता पर्दैन। आजकलको दिनमा त झन् वैदेशिक रोजगारदेखि लिएर अब अरू कुनै उसको लागि पनि त्यो अनावश्यक जस्तो देखिन्छ, त्यसलाई हटाउन सकिन्छ। त्यसपछि गएर अब रोगको कुरा गर्ने हो भने सोराइसिस, एक्जिमा, त्यसपछि गएर विविध नङका समस्याहरू, त्यसपछि अरू विविध समस्याहरूमा पनि हामीले गर्न सकिन्छ र सँगसँगै छालाको रेजुभिनेसन, स्किन ब्राइटनिङ, रिङ्कल्सहरूदेखि लिएर विविध समस्याको लागि चाहिँ हामीले यो लेजर प्रविधिबाट उपचार गर्न चाहिँ सकिन्छ। विगतमा पनि एक दशकभन्दा बढी उपचार त गरियो, तर अब लेजर प्रविधिहरू हामीले त्यति धेरै हाम्रो प्रयोगमा आएको थिएन। विदेशतिर भनौँ आधुनिक उसमा उनीहरूले पहिल्यैबाट नै प्रयोगमा ल्याइसकेको चिज हो, तर हाम्रो देशमा पनि अब आर्थिकको समस्याको कारणले गर्दाखेरि नै होला सायद हामी अलि पछि नै यो प्रविधिहरू ल्याएका छौँ अहिले।
र यसमा आर्थिक भार भन्दा पनि बिरामीलाई यदि हामीले राम्रो बनाउन सक्यौँ अथवा उसको सौन्दर्यलाई अझै पनि उजागर गर्न सकियो भने चाहिँ त्यो आर्थिक भार परेको जस्तो मलाई महसुस हुँदैन, बिरामीहरू खुसी नै हुनुहुन्छ। बिस्तारै यो प्रविधिप्रति बिरामीहरूको आकर्षण पनि बढ्दो देखिन्छ। अब विविध मिडियामा अथवा भनौँ अहिले त अब बढ्दो हाम्रो सोसियल मिडियाहरूको प्रयोगले गर्दाखेरि पनि सबै जनताहरूलाई यसको बारेमा जानकारी छँदै नै छ। त्यसले गर्दाखेरि पनि अलिकति सहजीकरण गरेको छ। तर मेरो पर्सनल एक्सपिरियन्स अथवा पर्सनल सुझाव के कसो हुन्छ भने चाहिँ यसको बजारमा अहिले भनौँ प्राविधिक व्यक्ति जुनमा यसमा यो प्रतिको अध्ययन गरेका व्यक्ति भन्दा पनि जसले पायो अब त्यो उसमा प्राविधिक रूपमा इन्कम्पिटेन्ट व्यक्तिहरूले पनि यसको उपयोग गरिराखेको चाहिँ अब भेटिएको छ। तसर्थ यसमा चाहिँ मैले सकभर यसको विज्ञसँग नै गरेर उपचार गरियो भने प्रत्येकमा कुन आवश्यकता पर्छ त्यही अनुसारको हामीले चाहिँ लेजर चुज गरिन्छ। सबैमा लेजरले यो गर्छ त्यो गर्छ भनेर गर्नु पनि त्यति फाइदेजनक चाहिँ छैन। जस्तै डन्डीफोरको उपचार गरिसकेपछि उसलाई चाहिँ अब जुन त्यो दागहरू बसेको छ अथवा भनौँ त्यसमा अलिकति केही न केही कसैको चाउरीपनहरू आएको छ, त्यसलाई जब औषधिले क्लियर अप गर्न नसकेपछि केही सेसनहरू हामीले जब त्यो मेसिनबाट प्रयोग गरिन्छ अथवा मेसिनको उपयोग गरिन्छ त्यसले आर्थिक भार चाहिँ त्यति उस गरेको जस्तो चाहिँ मलाई लाग्दैन, वहन गरेको जस्तो लाग्दैन। तसर्थ अब यसमा चाहिँ मैले त छुट्टै लेजर प्रविधि मात्रै गर्नुभन्दामा पनि हाम्रो जुन पुरानो कोर डर्माटोलोजी भन्छु मैले अथवा बेस जुन डर्माटोलोजी छ, हाम्रो जुन उपचार पद्धति छ, त्यो सँगसँगै चाहिँ लेजर चाहिँ एकदमै राम्रो एड अन प्रविधि भनेर भन्छु। एड अन भन्नुको मतलब त्यसमा चाहिँ हामीलाई सहयोगीको रूपमा चाहिँ आएको राम्रो प्रविधि चाहिँ मेरो बुझाइ छ। मेरो सुझाव के छ भन्दाखेरि अहिलेको जुन लेजर प्रविधि छ, लेजर प्रविधिलाई पनि एकदमै महँगो र हामीले यसलाई खर्च गर्न नसक्ने माध्यम भनेर नसोच्नुहोला। अर्को कुरा यसले कुनै विकरण ल्याउँछ अथवा यसबाट कुनै धेरै नै मेजर साइड इफेक्ट हुन्छ भनेर पनि नसोच्नुहोला। किन भन्दाखेरि हामी विज्ञ ट्रेन्ड पर्सनलहरू चाहिँ हुन्छौँ, यसैको विशेषज्ञता हासिल गरेर अब त्यो प्रकारका डिभाइसहरू चाहिँ युज गरिन्छ र त्यसमा कुनै हानि समस्याहरू त्यस्तो किसिमको केही पनि छैन। आफ्नो समस्यालाई अझै अथवा आफ्नो सौन्दर्यलाई बढाउनको लागि चाहिँ यो प्रकारको प्रविधि एकदमै फाइदेमन्द भएको भेटिन्छ। त्यसले यसबाट चाहिँ डराउनु पर्ने कुनै आवश्यकता चाहिँ छैन, महँगो हुन्छ भनेर पनि डराउनु पर्ने आवश्यकता छैन। तसर्थ अब लेजर प्रविधिको बारेमा जुन जानकारी मैले प्रदान गरेँ त्यसबाट मलाई जहाँसम्म लाग्छ हाम्रो दर्शकहरूमा चाहिँ केही न केही फाइदा पुग्छ भन्ने आश गर्दै अझै छाला सम्बन्धीको केही समस्या समाधानहरूको लागि चाहिँ मैले त्यसको निवारणबारे अथवा त्यसको जानकारीबारे चाहिँ म प्रस्तुत गर्ने नै छु। र यदि कुनै छाला सम्बन्धी बिरामीहरूलाई कुनै पनि समस्या छ भने अब त हामी नयाँ प्रविधि, नयाँ अत्याधुनिक मेसिन र नयाँ भवनमा सरिसकेका छौँ र हामीलाई Daya health care centre Bharatpur 10 national city हस्पिटलको आडैमा आएर सेवा गर्ने मौका दिन सक्नुहुन्छ। नमस्कार। हामी निरन्तर अब छाला रोग सम्बन्धी सेवामा लागि नै राखेका छौँ, तर अहिले अब नयाँ भवनमा हामी एस्थेटिक सेन्टर अथवा भनौँ विविध लेजर माध्यमहरू सँगसँगै नयाँ अत्याधुनिक उपकरण साथै विविध छालाका रोगहरूको समस्याको समाधान प्रत्येक दिन नै हामीले सेवा प्रदान गर्दै आइराखेका छौँ। यदि कसैलाई, कुनै दर्शकलाई छालाको कुनै समस्याहरू यदि छ भने उहाँहरूले दया हेल्थ केयर सेन्टर भरतपुर 10मा सम्पर्क गरेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ र हामी अत्याधुनिक रूपमा चाहिँ अहिले यहाँ जति पनि उपकरणहरू छन् सबै अत्याधुनिक पाइन्छ र सबै सेवा सुविधाको चाहिँ हामीसित चाहिँ सम्पर्क राख्नुहोला। धन्यवाद।